सङ्घीय शिक्षा ऐन जारी गर्न नसक्ने शिक्षा मन्त्री कुन नैतिकताका आधारले, कुन हैसियतका आधारले शिक्षा मन्त्रालयमा मन्त्री भएर बस्नुहुन्छ? अचम्म मलाई यो लागिरहेको छ।
जिन्दाबाद।
सङ्घ सङ्गठन शिक्षक महासङ्घ, शिक्षक महासङ्घ 60 पुग्दै रित्तै हात जाँदैछन् लाली गुराँस।
आदरणीय शिक्षक साथीहरू, आन्दोलन रहर होइन, यो बाध्यता हो।
नमस्कार, ई गुरु टेक्नो प्लस च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज म तपाईहरूलाई नेपाल शिक्षक महासङ्घले आह्वान गरेको बृहत विरोध सभाको कार्यक्रमको दृश्य तपाईलाई देखाइरहेको छु र शिक्षकहरूका पेसागत मागहरू सम्बोधन नभएपछि, नयाँ शिक्षा ऐन जारी नभएपछि शिक्षकहरू आन्दोलनमा उत्रेका हुन् र उनीहरूले आफ्ना माग माईतिघर मण्डलामा यसरी प्रस्तुत गरेका छन्। थप जानकारीको लागि पुरा भिडियो हेर्नुहोला र हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला।
आदरणीय साथीहरू, अब लामो मैले सरस्वती अहिलेका माग मुद्दाहरू र राज्यको परिस्थितिको कुरा मैले बुझाएँ। बारम्बार सम्झौता गर्ने, सबैका लागि बजेट पुग्ने, भ्रष्टाचार गर्न समेत बजेट पुग्ने, शिक्षक र कर्मचारीका लागि कहिल्यै बजेट नपुग्ने, त्यस्तो परिस्थितिको अन्त्य हामीले चाहेका छौँ। म यहाँबाट अघि पत्रकार साथीले पनि सोध्नु भएको थियो, शिक्षक कर्मचारीका माग मुद्दा सेवा शर्त सुविधाको ग्यारेन्टी राज्यले गरोस्, नेपालको शैक्षिक गुणस्तरलाई उठाएर माथि लैजाने ग्यारेन्टी नेपाल शिक्षक महासङ्घले गर्छ, यसका आबद्ध सम्बद्ध संस्थाहरूले गर्छौँ, आम नेपाली शिक्षकले गर्छौँ भन्दै अब आजको कार्यक्रममा तपाईँहरू सबै आन्दोलनकारी साथीहरू, आबद्ध सम्बद्ध
यदि नचाहिने भने किन सङ्घीयता चाहियो? सेवा सुविधा नहुने, राजतन्त्रमा हामी ठगिनै पर्ने, बहुदलमा पनि ठगिनै पर्ने, सङ्घीयता पनि ठगिनै पर्ने भए जब सङ्घीय शिक्षा ऐन जारी गर्न नसक्ने शिक्षा मन्त्री कुन नैतिकताका आधारले, कुन हैसियतका आधारले शिक्षा मन्त्रालयमा मन्त्री भएर बस्नुहुन्छ? अचम्म मलाई यो लागिरहेको छ। अनि हामी जहिले गरेर हामी उनीहरूलाई ढोगिराख्नुपर्ने, बिन्ती चढाइराख्नुपर्ने, यो कहिलेसम्म रहन्छ? यो विषयलाई लिएर पनि हामी फरक खालको
रहेन, हामी आन्दोलनमा जानुपर्छ भन्ने ठहर गरेर आज 2080 साल वैशाख शिक्षा क्षेत्र अमलग्रस्त बनिराखेको छ। स्थानीय तहमा आफ्नै अनुकूलतामा मनोमानी ढङ्गले शिक्षा कार्यविधि लागू गरेर हाम्रा शिक्षकहरूमाथि ज्यादती भइराखेको छ। यस अवस्थामा नेपाल शिक्षक महासङ्घ, जसले दुईवटा क्याटेगोरीमा हामीले हाम्रा शिक्षकका माग र मुद्दाहरूलाई राखेका छौँ, जसमा भर्खरै महासचिवज्यूले वाचन गरिसक्नु भएको छ। 11 बुँदामा तत्काल बजेटमा सम्बोधन गर्नुपर्ने मागहरू र त्यस पछाडि सङ्घीय शिक्षा ऐन, शिक्षकहरूको पक्षमा सङ्घीय शिक्षा ऐन जारी हुनुपर्छ र विद्यालय कर्मचारी, बाल शिक्षा, विशेष शिक्षा, जुन शिक्षण अनुदानमा कार्यरत शिक्षक, राहत साबिक छेड्न जरुर छ। त्यही शिक्षक साथीहरूलाई विश्वास दिलाउँदै आज जुन यो कार्यक्रममा उपस्थित हुनुहुने तपाईँ आदरणीय अतिथिज्यूहरू र तपाईँ सम्पूर्णमा हार्दिक स्वागत गर्दै मेरो भनाइ अन्त गर्ने अनुमति चाहन्छु। हस्, धन्यवाद। जय नेपाल शिक्षक महासङ्घ, जय शिक्षक एकता। धन्यवाद।
नेताहरूलाई समेत हामीले लबिङ गर्यौँ, तर हुँदैन, कसैले पनि नगर्ने, गर्ने कसैले पनि आँट गरेनन्। त्यस कारणले गर्दाखेरि मित्रहरू, विद्यालय कर्मचारी साथीहरू, इसिडी साथीहरूलाई न्याय दिलाउनको लागि पनि हामी आज यो मञ्चमा उभिरहेका छौँ। किनभने उहाँहरू हामी पेटभरि खाइराखेका छौँ, तर उहाँहरूले आधा पेट खाइरहनु भएको छ। त्यसो भनिरहँदाखेरि उसो भए विद्यालय कर्मचारीको मात्रै आन्दोलन हो त? त्यसो होइन। नयाँ यो चाहिँ सङ्घीय शिक्षा ऐन जारी गर भन्ने दबाबको लागि पनि हो। यो 28 सालको शिक्षा ऐन देश संहितामा गइसकेको छ। अनि त्यसपछि चाहिँ अहिलेसम्म पनि हामी 28 सालको शिक्षा ऐनबाट देश चलाउने प्रयत्न गर्ने ती राजनेताहरू, ती चाहिँ सरकारमा बस्ने ठुला मान्छेहरू, जसलाई जति भ्रष्टाचार गर्न पनि छुट छ। त्यसकारण हामीले सशर्त अनुदान बजेट जानुपर्छ पालिकामा तल भनेका छौँ। यदि त्यसरी गइदिन भने मित्रहरू, हामीले खाने तलब अहिले 3 महिनाको एकचोटि खाइरहेछौँ। बढी बजेट लगानी गर्यो त्यति नै प्रतिफल राम्रो आउने यो सरकारले बुझेको छैन। आफ्नो बजेट लागू गर्नलाई जति पनि सक्छ, अन्त ध्यान दिन जति पनि सक्छ, तर शिक्षामा उसले चाहिँ उदासीन हुनलाई लाज लागिरहेको छैन। त्यसकारण सम्माननीय प्रधानमन्त्री प्रचण्डको सरकार यतिखेर कान खोलेर सुन्नुहोस्। हामीले अस्ति भर्खर पनि कान खोलेर सुनाइरहेको छौँ। त्यसपछि शिक्षा मन्त्री अशोक राई यो मण्डलाबाट मैले उद्घोष गरेँ, शिक्षक महासङ्घले उद्घोष गर्यो, अब कान खोलेर सुन्नुहोस्। उहाँ पनि विद्यार्थी नेता हुनुहुन्थ्यो कुनै बेलामा।
अत्यन्त शान्तिपूर्ण रूपमा आयोजित विरोध सभामा शिक्षकहरूले आफ्ना दुःख पीर गीत मार्फत प्रस्तुत गरेका थिए र साथै आन्दोलनमा शिक्षकहरूले आफ्ना माग पुरा नभएमा देशभरिका शिक्षकहरूलाई काठमाडौँमा उतारेर अझै सशक्त आन्दोलनका कार्यक्रमहरू आयोजना गर्ने कुरा उक्त विरोध सभामा बताएका छन्।
कर्मचारी एकता भई जगत, एकता भई जगत, सबैलाई नमस्ते स्वागत। लाली गुराँस, लाली गुराँस, लाली गुराँस, विद्यालय कर्मचारी आफ्नै पीडा छ, विद्यालय कर्मचारी आफ्नै पीडा छ। भेदभाव छ सौतिनी आमाको, सौतिनी आमाको, श्रम शोषण मूल्याङ्कन कामको। लाली गुराँस, लाली गुराँस, लाली गुराँस, विद्यालय कर्मचारी आफ्नै पीडा छ, विद्यालय कर्मचारी आफ्नै पीडा छ। सङ्घ सङ्गठन शिक्षक महासङ्घ, शिक्षक महासङ्घ, साठी पुग्दै रितै हात जाँदैछन्। लाली गुराँस, लाली गुराँस, लाली गुराँस, विद्यालय कर्मचारी आफ्नै पीडा छ।